दिपेन्द्र भर्खरै 12 वर्षको थियो। ऊ आफ्नो साथीहरूसँग खेल्दै डुल्दै गाउँमा रमाइलो गर्दा गर्दै साथीहरू चाहिँ छोइडुम, भेट्टाइ, लुकामारीहरू खेल्दै खेल्दै रमाइलो गरिरहेको बेलामा उनीहरू खेल्दै खेल्दै गाउँ नजिकै रहेको चाहिँ एउटा जङ्गलभित्र पसे। त्यहाँ चाहिँ उनीहरू लुकामारी खेल्दै थिए। लुकामारी खेल्ने क्रममा अब साथीहरू त्यहाँनिर गन्दा गन्दै दिपेन्द्र चाहिँ कहाँनिर लुक्न सक्छु, जङ्गलको कुन भित्र कुनामा झाङतिर कता गएर लुकाउँ र साथीले नभेटोस् भनेर ऊ चाहिँ हुन्छ नि लुक्नको लागि ठाउँहरू खोज्दै खोज्दै जाँदाखेरि ऊ एउटा यस्तो त्यो झाङभित्र, त्यो जङ्गलमा भएको त्यो बुट्टानहरूको झाङभित्र पसेछ। त्यहाँनिर ऊ लुक्दै गर्दाखेरि चाहिँ उसको हुन्छ नि एउटा मादल चाहिँ उसले त्यहाँनिर भेटेछ क्या। पुरानो त्यो थोत्रो मादल उसले भेट्यो। अनि यसो हेऱ्यो त्यहाँनिर अब साथीहरू बाहिर त्यो लुकीडुम खेलिरहेका साथीहरू त्यो भेटाउन खोज्न आउने साथीहरू बाहिर खोजिरहेको छ। उसले त्यहाँनिर मादल देखेपछि चाहिँ उसलाई चाहिँ के भने दिपेन्द्रको बुवा दीपक चाहिँ एकदमै राम्रो मादल वादक हुनुहुन्थ्यो क्या। गाउँभरि नै दीपकले बजाएको मादलको चाहिँ चर्चा हुन्थ्यो। गाउँमा कहिले पनि अब रत्यौलीहरू कुनै पूजा पाठहरू यस्तो भएको अवस्थामा नाचगान गर्न पर्ने बेलामा चाहिँ दीपक आउनुपर्छ है, दीपकले आएर मादल बजाएपछि चाहिँ मजा हुन्छ भनेर गाउँलेहरू भन्थे। त्यस कारणले गर्दाखेरि दिपेन्द्रलाई पनि मादलको बारेमा धेरै थोर ज्ञान चाहिँ थियो। कसरी त्यो झ्याउरे बिट मात्रै बजाउन भए पनि उसले जानेको थियो। घिन घिन्न नाक धिन्न घिन घिन्न नाक धिन्न मात्रै भए पनि उसले जानेको थियो मादल बजाउनको लागि। अनि जङ्गलमा त्यहाँनिर पुरानो मादल भेटिसकेपछि उसले यसो मादललाई एकचोटि हेऱ्यो, अलिअलि थोत्रो पुरानो केही माटो लागेको जस्तो थियो। अनि उसले त्यसलाई सफा गर्न थाल्यो होइन। मादल सफा गर्न थालिसकेपछि अब साथीहरू उसले त्यो लुकीमारी खेलेको भन्ने नै बिर्स्यो क्या। मादल सफा गर्दै थियो, सफा गर्दै थियो, त्यत्तिकैमा बाहिरबाट साथीहरूको आवाज आयो, ए दिपेन्द्र कहाँबाट मादल ल्याइस् तैँले, किन मादल बजाइरहेको, लुकीमारी खेलेको ठाउँमा मादल बजाएर बस्छ, बाहिर निस्के, तँलाई त हामीले देखिसक्यौँ, तँलाई मैले ऊ भनेर त्यो झाङतिर चाहिँ उसले त्यो आवाज आइरहेको सुन्यो क्या। अनि ल अब मैले त त्यो हुन्छ नि मादल सफा गर्दाखेरि टाङटाङ टुङटुङ भयो, साथीहरूले मादल बजाएको थाहा पाएछन् भनेर अब ऊ चाहिँ बाहिर निस्केपछि अब हामी लुकीडुम खेल्ने होइन क्या, यी मादल हेर्न कस्तो राम्रो रहेछ, म बजाउँछु, गीत गाम नाचौँ, हामी त रमाइलो गरौँ भनेर चाहिँ दिपेन्द्रले भनेछ क्या। अनि ए तँलाई बजाउनु त आउँदैन होला भने किन आउँदैन भनेर दिपेन्द्रले चाहिँ घिनघिन नाकधिन गर्दै मादल बजाउन थालेपछि साथीहरूले पनि आफूले एउटा एउटा गीतहरू सुनेका होइन, मुखमा झुन्डेका गीतहरू गाउँदै चाहिँ रमाइलो गर्न थाले र उनीहरूले 2-4 मिनट चाहिँ त्यो मादल बजाएर चाहिँ त्यहाँनिर रमाइलो गरे भनौँ न। अनि मादल बजाउँदै गर्दाखेरि चाहिँ अचानक चाहिँ आकाश चाहिँ हुन्छ नि कालो भएर बादल, कालो बादल छाएर चाहिँ गड्याङ गुडुङ गर्न थाल्यो क्या होइन। आकाश गड्याङ गुडुङ गर्न थालिसकेपछि उनीहरू चाहिँ अब आत्तिएर ला पानी पर्ला जस्तो छ, हामी त अब जङ्गलतिर आइसक्यौँ, फेरि पानी पऱ्यो भने भिजिन्छ होइन, त्यही भएर जाम फर्क्यौँ, घरतिर फर्क्यौँ भनेर सबैजना चाहिँ हतार हतार घरतिर दौडिनको लागि हुन्छ नि घरतिर फर्किनलाई दौडिए। दौडिँदै गर्दा त्यो आकाश त्यो गड्याङ गुडुङ हुने, हावाहुरी चल्ने होइन, त्यो चाहिँ अझै बढ्दै गयो उनीहरू जङ्गलमा हुन्जेलसम्म। दौडेर हतार हतार उनीहरू गाउँभित्र चाहिँ पसे। जब गाउँमा कुद्दै गर्दाखेरि, बाटोमा कुद्दै गर्दाखेरि चाहिँ अब गाउँलेहरूले होइन किन कुदिरहेको तिमीहरू, किन दौडिरहेको बच्चाहरू लड्नलाई भनेर अब अरूले भन्न थाले। अनि त्यतिकैमा उनीहरूले अब बिस्तारै आफ्नो पेसलाई अलिकति दौडेको आफ्नो गतिलाई बिस्तारै शान्त गर्दै गर्दाखेरि चाहिँ गाउँमा भने चाहिँ मजासँगले घाम नै लागिरहेको थियो क्या। उज्यालो दिन, राम्रो होइन घाम लागिरहेको दिन थियो। अनि अघि भर्खर जङ्गलमा त पानी पर्ला जस्तो, यहाँ त पानी नआउने घामै लागेर चाहिँ यहाँ त्यस्तो भएर रहेन रहेछ भनेर उनीहरूले त्यहाँनिर चाहिँ घर किन जानु, पानी परेको छैन भने त गाउँमा मादल बजाएर बसौँ, यहीँ हुन्छ नि गाउँमा पनि मादल बजाउन थालौँ भनेर उनीहरूले चाहिँ आफूले जानेको तालमा गन्ड्याङ र गुन्डुङ गर्दै उनीहरू खेल्ने ठाउँमा मादल बजाउँदै घुमघाम रमाइलो गर्दै गरे। अब त्यो दिन साँझ पऱ्यो। साँझ परेपछि चाहिँ दिपेन्द्र जब आफ्नो घरमा गयो अनि उसले चाहिँ अब मादल बोकेरै घर गयो नि त। अनि उनीहरू दीपकहरूले उसको मम्मी बुवाले देखेर चाहिँ होइन कहाँबाट ल्यायो मादल, यो कसको मादल बोकेर ल्यायो यसले फेरि भनेर चाहिँ दीपकले सोध्छ, ए कसैको पनि होइन, मैले त यो त भेट्टाको मादल हो भनेर भन्छ। अनि यसो हेऱ्यो, मादल राम्रै छ, खै त ले त भनेर यसो बाउले पनि दीपकले नि बजाउनु थाल्यो। बजाए पनि राम्रै बजिरहेछ, मादल त मिठो बजिरहेछ, होइन कहाँ भेटाउँछ यसले, कसको चोरेर सोरेर ल्याएछ क्या हो यो भनेर चाहिँ दीपकले दिपेन्द्रलाई छोरोलाई भनिसकेपछि होइन म त जङ्गलमा लुकीमारी खेल्दै थिएँ, लुकामारी खेल्दाखेरि त्यहाँ जङ्गलभित्र पसेको बेलामा त्यहाँनिर चाहिँ यो मादल भेट्टाएको मैले भनेर चाहिँ उसले भनेछ। ल ठिकै छ, त्यो मादल अब भेटाइहालेँ, भोलि कसैले मेरो हो भन्दै आयो भने दिनु पर्ला, होइन भने लु राखिराख भनेर उसले चाहिँ बाउले पनि खासै मतलब गरेन। साँझ परेपछि उनीहरू खानासाना खाए, आफ्नो कोठामा गए, सबैजना सुतिरहेको थिए। राति अचानक चाहिँ दीपकले चाहिँ छोराको कोठामा मादल बजेको आवाज सुनेर ऊ चाहिँ बिउजियो क्या। उसको निन्द्रा खुल्यो। राति 12-1 बजिरहेछ, मादल पुरै बजिरहेछ, एउटा मिठो तालमा हुन्छ नि मादल त ढिङ्की ताकी ढिङ्की ताकी बजिरहेछ। अनि दीपकलाई चाहिँ कस्तो अनौठो लागेछ हुन्छ नि, छोरोले यति खतरा जान्ने त भइसकेको थिएन, मादल पो बजाइराख त के हो यो, रातभरि रातभरि नसुतेर मादल सिएर बस्यो क्या हो, निन्द्रा यसलाई त सुत भन्नु पऱ्यो भनेर ऊ चाहिँ उठेर चाहिँ अब छोराको कोठातिर गएर छोरालाई मादल नबजा होइन, राति अरूलाई डिस्टर्ब पनि हुन्छ, अब सुत्न पर्ने बेला सुत्नु पनि पर्छ भनेर भन्नको लागि चाहिँ दीपक चाहिँ दिपेन्द्रको कोठातिर गएछ। अनि दिपेन्द्रको कोठामा गयो, कोठा खोलेर उसले जब यसो ढोका खोलेर ढ्याक्क हेऱ्यो, त्यहाँ त केही पनि छैन, सबै शान्त अँध्यारो, मादलको आवाज पनि रोकिसक्यो ढोका खोल्ने बित्तिकै। उसले यसो छेउमा रहेको स्विच अन गर्यो, यसो बत्ती बालेर कोठामा हेऱ्यो, मादल उसले ल्याएको मादल त्यो एकतिर झुन्डाइरहेछ, छोरो त्यहाँ सुतिरहेको छ। तर उसले चाहिँ हुन्छ नि भर्खरै मादल बजेको आवाज चाहिँ सुनेको हो क्या, होइन यो मेरो के भ्रम भएछ होइन, छोरोले मादल ल्याएको त्यो कसको भन्ने सोच्दा सोच्दै सुत्या भएर पो मलाई त्यस्तो मादलकै झल्को आइरहेको हो कि बजेको झल्को आएको हो कि, भर्खर मादल बजाए त सुने जस्तो लाग्छ मलाई भनेर चाहिँ उसले त्यहाँ सोचेछ। अब छोरा सुतिरहेछ, मादल बजाएको छैन भनेपछि ल छोडेर जानु पऱ्यो भनेर ऊ चाहिँ फर्केर कोठातिर जाँदाखेरि उसको श्रीमती पनि बिउजिरहेको रहेछ। के हो तपाईँलाई, उठेर कहाँ जानुभयो भनेर श्रीमतीले प्रश्न गर्नुभयो। भर्खरै मादल बजाएको आवाज तैँले सुनिस् त, कसरी बिउजिस् त भनेर श्रीमतीलाई सोद्धाखेरि मादल बजाएको रे छैन, मैले त सुन्न कहाँ सुन्नु र, बजाएको थियो र छोरोले बजाएर बसेको रहेछ र भन्दाखेरि होइन बजाएको त रहेन रहेछ, मेरो निन्द्रा खोल्दा चाहिँ मैले चाहिँ त्यहाँ मादल बजिरहेको जस्तो सुनेर चाहिँ छोरोले बजाइरहेको रहेछ कि होइन, नसुती नसुती मादल बजाएर बसेछ क्या भनेर भनौँला भनेर गएको, बजाएको त रहेन रहेछ, मेरो कान बजेछ कि क्या हो त होइन, झल्को आएछ कि भन्दा श्रीमतीले पनि तपाईँ पनि खालि मादल मादल होइन, मादल बजाउनु भनेपछि पागलै हुनुहुन्छ, अब केही महिना भयो, 2-4 महिना भयो गाउँमा त्यस्तो बिहे वर्तमान पनि केही भएको छैन, मादल बजाउनु पार्नु भएको छैन, त्यही भएर झल्को लाग्यो होला नि, छोरोले मादल ल्याएको दिउँसो तपाईँलाई झल्को लाग्यो होला भनेपछि अब त्यो पनि होला नि त भनेर उनीहरूले त्यो कुरालाई मतलब नगरिकन सुते। भोलिपल्ट बिहान उठे, अब आफ्नो घर धन्दा होइन, गाउँघरमा घर धन्दा गर्न सबैजना लागि परिहाले। दीपक र उहाँको श्रीमती पनि घर धन्दातिर लाग्नुभयो। दिपेन्द्र चाहिँ अब अरू बेलामा यसो 8 बजेतिरसम्म उठेर चाहिँ बाहिर निस्किसक्नुपर्ने मान्छे होइन, त्यो दिन चाहिँ 9 9:30 भइसक्दाखेरि खानासाना बनाएर खाने बेला भइसक्यो। छोरो चाहिँ उठेर नआएदेखेर चाहिँ उसको आमाले चाहिँ बोलाउनु भएछ क्या, बाबु होइन किन आउँदैन यो, खाना खाने बेला भइसक्यो, लु आइज त दिपेन्द्र भनेर चाहिँ आमाले बोलाउनु भयो। तर छोरोको उता चाइचुइ छैन, आवाज आवाज केही छैन, कोठाबाट आउँदै आउँदैन। अनि यो सुतेकै हो कि के हो कि, बिहानै उठेर कता हिँडिसक्यो कि होइन, मादल बोकेर गाउँतिर मादल बजाउन पो कुदिसक्यो कि भन्ने सोचेर चाहिँ उहाँ कोठामै गएर बोलाउँछु भनेर दिपेन्द्रको आमा चाहिँ जब त्यो कोठामा जानुभयो, छोरा त्यहीँ सुति नै रहेको छ। अनि के हो बाबु, तँलाई सन्चो भएन कि के भयो होइन, किन उठिनस् यतिखेरसम्म भनेर बाबु भन्दै उहाँ गएर यसो हेर्न थाल्नुभयो। दिपेन्द्र त पुरै ओछ्यानमा हुन्छ नि, सिरक ओढेर सिरकभित्र पनि कामिरहेको छ क्या, थर्र कामिरहेको छ है। अनि आमाले उसको जब निधारमा यसो हात राख्नु, उसलाई त ज्वरो आइरहेछ मस्तसँगले। ल न छोरालाई के भएछ, बिरामी पऱ्यो, हिजो रात हिजो खुबै नै खेल्नको लागि जङ्गल जङ्गल कुदेको थिएँ, यो त बिरामी परेछ, के गर्ने होला यतिखेर होइन, स्कुल पठाउनु पर्ने के गर्नुपर्ने, अब यो त बिरामी छ, यसको बाउ पनि काममा बाहिर निस्किसके भनेर उहाँलाई चाहिँ लागेर अब जे छ औषधि घरमा भएको औषधि खुवाइदिइराख्छु, यसो एकछिन हेरिदिइराख्छु, ठिक होला नि त, कम होला नि त, हुन त अब बच्चा यो उमेर पनि यस्तै छ, बढ्ने ज्वरो पनि आएको हुनसक्छ 12-13 वर्षको उमेरमा भन्ने उहाँलाई लागेर घरमा भएको चाहिँ औषधि चाहिँ छिटो छिटो तयार गरेर अलिकति खाना ल्याएर चाहिँ लु बाबु यति खा त औषधि खानुपर्छ भनेर जसो तसो कर गरेर बल गरेर चाहिँ छोरालाई औषधि खान दिनुभयो, खानासाना खुवाएर औषधि खुवाउनु भयो। त्यसपछि उसलाई ठिक हुन्छ होला भन्ने भयो। अब गाउँघरतिर मेलापात जानुपर्ने आफू पनि उहाँले अब छोरालाई चाहिँ हुन्छ नि औषधि सौषधि खुवाएर अब म अहिले औषधि खुवाइहालेँ, तँलाई केही खानुपर्ने छ भने लु यो खानेकुरा यसरी राखिदिन्छु, दिउँसो खाजा खुवाउन चाहिँ फेरि आउँछु, औषधि खुवाउन आउँछु, आराम गर त गाउँतिर आज डुल्न चाहिँ नजा भनेर चाहिँ उहाँले भन्नुभएछ। ल हुन्छ भनेर चाहिँ त्यहाँबाट लाग्नुभएछ। अनि उसको आमा दिनभरि अब काममा जानुभयो, अब छोरो के हालखबर के कस्तो छ भन्छ, आमालाई त छटपट्टि भइहाल्छ होइन, छोराको हालखबर बुझ्नको लागि भनेर दिउँसो घर आउँदाखेरि घर बाहिरैबाट उहाँले चाहिँ मादल चाहिँ दिङ्क नाति दिङ्क गर्दै मस्तसँगले मादल घन्किरहेको चाहिँ आवाज चाहिँ सुन्नुभएछ क्या। आधा आउँदा आउँदै घर पस्न पनि पाएको छैन, बाहिरबाट घरभित्र चाहिँ मस्तसँगले मादल बजिरहेको छ। अनि उहाँलाई के लागेको छ, ए यसलाई ठिक भइसक्यो मादल बजाउन थालेछ। बाबु अब धेरै मादल नबजा त आइज, खाजा खानलाई अब म खाजा तयार गरिदिन्छु भनेर भनिसकेपछि मादलको आवाज ट्याक्कै रोक्यो। अनि अब मादलको आवाज रोक्यो, छोरा खाजा खान आउँछ होला भनेर उहाँ चाहिँ खाजा तयार गर्दै हुनुहुन्थ्यो, तर छोरो त आउँदैन। बाबु आइज न के गर्दैछस् त भनेर उहाँले बोलाउनु भयो, खाजा तयार भइसक्यो, छोरो कोठाबाट निस्केर आउला भने आउँदैन। अनि के भयो भनेर गएर हेर्दाखेरि त छोरो त्यत्तिकै नै बिरामी नै सुति नै रहेको छ क्या।
छोरो उठेको छैन, मादल त्यो बिहान हिजो बिहान जहाँ राखेको थियो, हिजो जहाँ राखेको थियो मादल त्यही नै छ। छोरो सुति नै रहेछ। गएर छाम्दाखेरि उसलाई ज्वरो निष्पट्टै बिहानकोबाट अलिकति पनि कमै भएको छैन। अनि त्यो देखेपछि चाहिँ उहाँको मन एकदमै चिसो भइहालेछ क्या, छोरो त बिरामी पऱ्यो, अब ठिक भइरहेको छैन, के गर्ने भनेर हतार हतार नै उहाँले चाहिँ अब आफ्नो दिपकलाई फोन गर्नुभएछ, उहाँको श्रीमानलाई बोलाउनु भयो। ल यस्तो यस्तो भयो, छोरोको त पुरै बिरामी, बिहानदेखि खाना खाना नि उठाएको छैन, मैले अलिकति खाना दिएँ, अहिले ठिक होला भनेको, औषधिले पनि केही गराएन, कम गराएन, यसलाई त सक्दो चाँडो मेडिकलतिर हस्पिटल पुऱ्याइहाल्नुपर्छ, छिटो आउनु पऱ्यो, तपाईँ घर कामसाम छोडेर आउनु पऱ्यो भन्दाखेरि अब छोराको माया नलाग्ने कुरो भएन, बा पनि चाँडै नै काम सिद्ध्याएर आउनुभएछ। 3-4 बजेतिर चाहिँ उहाँले चाहिँ छोरालाई लिएर चाहिँ हस्पिटलतिर चाहिँ कुद्नु भएछ। हस्पिटलमा गएर कुद्दाखेरि यस्तो यस्तो भयो, ज्वरो सोरो आयो भन्दा लो अब त्यहाँनिर अनेक थरी चेकिङ भयो हस्पिटलमा, ब्लड चेक यताउता सबै कुरा चेक भयो, खासै त्यस्तो केही पनि देखिएन, केही पनि भेटिएन। अनि यो चाहिँ साधारण ज्वरो कहिलेकाहीँ आइहाल्छ, शरीरले केही कुराको हुन्छ नि, केही कुराको विरुद्धमा एनर्जी उत्पादन गर्दाखेरि यस्तो भइहाल्छ, ठिकै हुन्छ होला, तपाईँ औषधि यही म लेखिदिन्छु, हस्पिटल बस्नु पर्दैन, अब केही औषधि दिन्छु लगेर खुवाउनुहोस्, ठिक भइहाल्छ भनेर हस्पिटलबाट पनि पठाउनु भयो। हस्पिटलबाट घर पठाउनु भयो, घर पठाएर औषधि खान दिनुभयो। अब एक दिन दुई दिन बितिसक्यो, त्यो कम होला भन्यो, छोरो ठिक होला भन्यो। अब आमा बाउले त त्यही टेन्सन, छोरो कति ठिक हुन्छ भनेर छोरोलाई केही पनि ठिकै हुँदैन होइन। अनि अब छोरोलाई ठिकै हुँदैन, हस्पिटल गयो केही छैन भन्छ, एकचोटि धामीलाई पनि देखाउने कि त होइन, एकचोटि धामीलाई देखाउनु पर्ला के भएको हो, यसलाई त ठिकै भएन भन्छ। लु बोला नि त बोला, गाउँको धामी को भनेर धामीलाई बोला भनेर उहाँले गाउँकै एकजना धामीलाई बोलाउनु भएछ। गाउँकै धामी बोलाएर हेर्दाखेरि चाहिँ उहाँले यसो नाडी छाम्दाखेरि चाहिँ उहाँले के महसुस गर्नुभएछ, ओहो यसलाई त अनि आत्मै चढ्या रहेछ त, यसको त शरीरमा त अर्को केही आत्मा चढ्या जस्तो छ, त्यही भएर यसले गाह्रो बनाइरहेछ होइन, यो त बेलैमा तिमीहरूले अलि चाँडै नै गर्नुपर्ने, आत्माले त यसलाई गलाइसक्यो, त्यो एउटा नकारात्मक आत्मा चाहिँ यसको शरीरमा चढाएको छ, त्यसले चाहिँ यसलाई गलाइसक्यो, छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ अलिकति जान्ने, मभन्दा अलि जान्ने, मैले त खासै धेरै गर्न सक्दिनँ होला होइन, वीर खेलाउने धामी नै एउटा खोजेर चाहिँ तिमीहरूले यसलाई चाहिँ पूजापाठ गरेनौ भने चाहिँ गाह्रो छ है, ल एउटा नकारात्मक आत्माले चाहिँ तिमीहरूको छोराको शरीरलाई चाहिँ कब्जा गरिरहेको छ भनेर चाहिँ गाउँको धामीले भन्नुभएछ। त्यसपछि अब उहाँहरूको त हुन्छ नि सातो गइहाल्यो, आत्तिहाल्नुभयो, छोरोलाई त्यस्तो भएको छ भनिसकेपछि। अनि हतार हतार को छ त, अब हामीले चिनेको छैन, तपाईँले चिनेको को छ बोलाइदिनु भनेर उता धामीलाई नै भनिसकेपछि उहाँले नै आफूले चिनेको एकजना, आफूले सिक्दै गर्दाखेरिको एकजना साथी जसले चाहिँ वीर पनि खेलाउनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ फोन गरिदिनु भएछ, ल यस्तो यस्तो पऱ्यो, बच्चा बिचरो, त्यसलाई चाहिँ साह्रै नै गाह्रो परेछ, त्यसलाई चाहिँ ठिक गराउनु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो, यसलाई चाहिँ कुन चाहिँ आत्माले चाहिँ शरीर गलाइसक्यो यसको भनेर भनिसकेपछि ल ठिक छ, आजको दिन त गइ नै हालेँ, म भोलि सबेरै त्यहाँ आइपुग्छु, भोलि सबेरै आएर पूजा गरौँला भनेर भनिसकेपछि ल भनेपछि अब अहिले के गर्ने त भन्दाखेरि अहिलेको लागि चाहिँ म यसो फुकिदिइराख्छु अलिकति केही कम गर्ने हिसाबले होइन, तिमीहरूले तिमीहरूको छोरोको चाहिँ एकदमै हुन्छ नि ख्याल राख्नु, यसको कोठामा चाहिँ एउटा बत्ती बालेर राखिदिनु, दियो बत्ती चाहिँ बालेर कोठामा राखिदिइराख्नु भनेर चाहिँ उहाँले भन्नुभएछ। ल त भनेर त्यो गाउँको धामीले भनेअनुसार नै छोराको कोठामा चाहिँ एउटा दियो बालेर उहाँहरूले छोडिदिनु भयो। रातभरि आमा बाउलाई निन्द्रै छैन। भोलिपल्ट भयो, भोलिपल्ट पनि केही समयपछि त्यो जुन धामी बोलाइदिनु भएको थियो उहाँले होइन, त्यो धामी चाहिँ त्यहाँनिर आउनुभयो क्या। अनि उहाँले चाहिँ त्यहाँनिर आइसकेपछि गाउँको धामीले चिनाउनु भयो, लु उहाँ चाहिँ कालीदेवी तान्त्रिक, उहाँले चाहिँ भिरै खेलाउनुहुन्छ, उहाँले ठिक नगरेको अहिलेसम्म कुनै रोगै छैन, कुनै हुन्छ नि ठिक नगरेको कुनै समस्या नै छैन, यो जुन तेरो छोरोलाई लागिरहेछ यो आत्मा, त्यसलाई पनि एकै झड्कामा चाहिँ उहाँले समातेर फालिदिनै हाल्नुहुन्छ, चिन्ता लिनु पर्दैन, लु तिमीहरू अब तयार हो, बाबुलाई यसो उठा, उहाँले चाहिँ मन्त्र सुरु गर्नुहुन्छ, अब काम सुरु गर्नुहुन्छ भनेपछि ल ठिक छ भनेर उहाँहरू चाहिँ अब कोठामा सबैजना भेलाएर बस्नुभयो। छोरालाई आमाले समातिरहनु भएको छ, दिपेन्द्रलाई, दिपक एकतिर बसिरहेको छ। अनि जुन तान्त्रिक आउनुभएको थियो कालीदेवी तान्त्रिकले चाहिँ टक्क बस्नुभयो उहाँ होइन। अनि उहाँले केही प्रश्नहरू गर्दै हुनुहुन्थ्यो, कहिलेबाट भयो, के भयो, कस्तो कस्तो लक्षण के देखिया छ भन्दाखेरि केही छैन, त्यस्तो लक्षण त के देखिनु र दुई चार दिन दुई दिन अगाडिदेखि त्यस्तो भइरहेछ यसलाई भनेर भनिसकेपछि उहाँ चाहिँ टक्क बस्नुभयो। अनि उहाँले चाहिँ त्यो चामल अगाडि जुन त्यहाँ यसो छर्केर चामल यसो छरेर चाहिँ चामल चाहिँ गनेको जस्तो गरेर चाहिँ गुनगुन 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 गर्न थाल्नुभयो। अनि यसलाई चाहिँ उहाँले चाहिँ त्यो यसलाई चाहिँ गाह्रै परेको रहेछ, योसँग चाहिँ त्यो यस्तो केही एउटा चाहिँ कालो जादुको परेको चाहिँ एउटा वस्तु, कालो जादुको वस्तु चाहिँ यसले ल्याउन सक्छ, यसले छुवाउन सक्छ, त्यसले चाहिँ यो सँगै राखेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई यस्तो भएको हो होइन। कसैले चाहिँ अब लगाइदिया हो कि के हो यो चाहिँ बुझ्न चाहिँ गाह्रो छ, तर यसले चाहिँ एउटा यस्तो वस्तु चाहिँ सँगै राखेको छ कि जुन वस्तुले चाहिँ यसलाई चाहिँ गलाइरहेको छ भनेर तान्त्रिकले भनेपछि अब त्यो के वस्तु त त्यस्तो त केही पनि छैन, यसले ल्याएको केही थाहा छैन भन्दाखेरि चाहिँ उहाँलाई झनक्क के याद आइहालेछ भन्दाखेरि मादल लिएर आएको दिनबाट चाहिँ ऊ बिरामी परेको थियो नि त। अनि फेरि दुवैजना श्रीमान श्रीमती दीपक उहाँको श्रीमतीले पनि मादल बजेको चाहिँ बेला बेलामा सुने, राति पनि मादल बजेको सुनेपछि उहाँहरू त्यही सँगै बसिरहेको छेउमा अँ गुरु ल ऊ यो मादल ल्याएको दिनबाट चाहिँ यसलाई यस्तो भएको हो होइन, यो मादलमा चाहिँ कसैले चाहिँ कालो शक्ति चाहिँ प्रयोग गरेर छोरोलाई गलाएछन् कि त भनेर भनेपछि उहाँ गुरुले यसो हेर्नुभएछ मादलतिर, अनि यही मादल ल्याएको हो त भन्छ, अरू केही छैन होला त भन्छ, अँ छैन गुरु यही मादलै हुनुपर्छ, यही मादलै ल्याएदेखि यसलाई यस्तो भएको छ भनेपछि लो त्यो मादललाई यहाँ ल्याएर राख अगाडि भनेर त्यो थोरै खरानी त्यहाँ यस्तो राखेर चाहिँ खरानीमाथि चाहिँ त्यो मादल राख्न लाउनु भएछ क्या। अनि त्यो मादल राख्न लाउनु भएपछि उहाँले सरर हुन्छ नि आफ्नो मन्त्रहरू पढ्न थाल्नुभयो। उहाँले त्यो मन्त्र त्यो गर्दै गर्दाखेरि त्यो मन्त्र पढ्दै गर्दाखेरि चाहिँ मादल त्यो खरानीमाथि चाहिँ आफै अब हुन्छ नि लिन्टिङ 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 बिस्तारै हल्लिन थालिसक्यो क्या, त्यो मादल हल्लिन थालिसक्यो। अनि अब त्यो तान्त्रिकले मन्त्र पढिरहनु भएको छ कालीदेवी तान्त्रिकले होइन, त्यो मादल हावामा आफै हल्लिनलाई देखेर त उता सातो गइसक्यो दीपकको श्रीमतीको हुन्छ नि। दिपेन्द्र त राम्ररी होसमा आइसकेको छैन छोरो त होइन, उसले त केही थाहा नै पाइरहेको छैन। त्यो मादल चलिरह हल्लिरह देखेपछि चाहिँ घन्टा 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 देखिसकेपछि चाहिँ अब दीपक र उहाँको श्रीमतीको पनि सातो गइसक्यो। तान्त्रिकले पनि बारम्बार त्यो के रहेछ कसरी रहेछ भनेर उहाँ आफै गुनगुनाइराख्नु भएको छ, आफै गुनगुन गुनगुन गरिराख्नु भएको छ। मादलमा त्यो झ्यामझ्याम चामल हान्नुहुन्छ, गुनगुन गरिरहनु भएको छ, त्यो मादल आफै गुन्टुङ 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 भइरहेछ। त्यहाँ चाहिँ एकदमै एकछिन चाहिँ तनावको माहौल त्यहाँनिर भयो होइन। उहाँलाई के थाहा छैन कसरी के हो यो मादल कसरी यस्तो भयो भन्ने केही पनि थाहा छैन। अनि त्यो मादल बज्दै गर्दाखेरि बज्दै गर्दाखेरि बज्दै गर्दाखेरि चाहिँ त्यो जब तान्त्रिकले मन्त्र गरिराख्नु भएको थियो, आफू गुनगुन गुन गरिसक्नु भएको थियो, जब उहाँ पुरै होसमा आफ्नो चाहिँ मन्त्र पढ्न छोडेर चाहिँ नर्मल अवस्थामा आउनुभयो, त्यसपछि उहाँले ठक्क त्यो मादल पनि हल्लिन छोड्यो। उहाँले उतातिर हेर्नुभयो, ती दुई बाबाआमा छोरापट्टि हेर्नुभयो, उहाँले भन्नुभयो तिमीहरूको कोही दुश्मन थियो, कोही दुश्मन तिमीहरूसँग चाहिँ झगडा परेको, तिमीहरूसँग दुश्मन भएको कोही थियो, त्यही दुश्मनकै चाहिँ छाया चाहिँ देखिन्छ है, यहाँनिर चाहिँ दुश्मनकै छाया देखिन्छ, दुश्मनी नै भएको कारणले गर्दाखेरि तिमीहरूको छोरालाई गाल परे जस्तो छ भनेर चाहिँ भन्नुभयो। उहाँले निकै सोच्नुभयो, अब ठ्याक्कै यही विगतको केही समयमा यही दुश्मन थियो भन्ने त केही पनि थाहा छैन, को हो भन्ने त थाहा छैन, त्यस्तो ठ्याक्कै दिमागमा त आएको छैन, अब सबैसँग मिलेरै बस्या छ भनेर भन्दाखेरि ल यसो गरौँ, अब के पनि थाहा भइसक्यो भन्दाखेरि त्यो आत्मा चाहिँ तेरै छोरोको शरीरमा छ होइन, यही मादलको चाहिँ त्यो कालो शक्ति यही मादलमा थियो र तेरो छोरोले मादल बजाएपछि त्यो आत्मा तेरो शरीरमा सर्यो, छोराको शरीरमा सर्या छ। अब अरू केही सिप लागेन भने आजको राति चाहिँ होइन यज्ञ गरेरै चाहिँ बत्ती बालेर चाहिँ त्यो आत्मा बोलाउनुपर्छ र कसको आत्मा हो के आत्मा हो चाहिँ थाहा पाउनुपर्छ अनि ठिक गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। ल ठिक छ, अब अरू उपाय छैन भने त्यही पनि गर्नु पर्यो, रातिसम्म कुर्नु पर्यो भने कुरौँ, के गर्ने हो गरौँ भनेर भएछ। यतातिर तान्त्रिक एकतिर लाग्नुभयो, अब दीपक एकतिर, दिवा त्यो हुन्छ नि आफ्नो छोरालाई च्यान थाल्नुभयो। तान्त्रिक चाहिँ अब कसरी ठिक गर्ने, बेलुका के प्रोसेस गर्ने भनेर तयार गर्दै हुनुहुन्थ्यो होला। त्यति नै खेर चाहिँ दीपक चाहिँ तान्त्रिक भाटामा चाहिँ आइपुग्छ क्या होइन, त्यो अरू आफ्नो श्रीमती छोरीहरू छोरा नभएको बेलामा तान्त्रिक भाटामा आइपुग्छ। गुरु एउटा कुरा छ, तपाईँले दुश्मन को छ भन्नुभयो, मैले त्यहाँ सबैको अगाडि त भन्न सकिनँ, मनमा खड्केको एउटा चाहिँ कुरो छ होइन, त्यो अब तपाईँलाई कसरी भनौँ भनौँ नभनौँ, त्यही कारणले गर्दा पो छोरो यसो बिरामी पऱ्यो हो कि म त एकदम दोधारमा परेको गुरु, के गरौँ भनेर भन्दाखेरि लु भन्न, म तँलाई ठिक गर्ने आएको हो, तैँले कुरा लुकाइस् भने त कसरी हुन्छ त होइन, डक्टरलाई कुरा लुकाउनु हुँदैन भने जस्तो धामीलाई पनि कुरा लुकाउनु हुँदैन, तिमीहरूको के कुरा हो, सत्य के हो भन्, यहाँ त त्यो केही देखिरहेछ तेरो तिमीहरूको दुश्मनीको कारणले गर्दा नै तिमीहरूको छोरोलाई यस्तो भएको हो भनेर भन्दाखेरि चाहिँ अब दीपकले चाहिँ तान्त्रिकलाई चाहिँ एउटा कथा सुनाउन थाल्नुहुन्छ क्या। कथा उहाँको जीवनको एउटा घटना भनौँ न, त्योभन्दा चाहिँ लगभग 12 वर्ष अगाडि, लगभग 13 वर्ष अगाडि दीपकको जीवनमा घटेको एउटा घटना, दीपकले घटाएको एउटा यस्तो घटना त्यहाँनिर चाहिँ तान्त्रिकलाई चाहिँ दीपकले सुनाउँछ। भएको के हुन्छ भन्दाखेरि त्यो गाउँमा, उहाँहरूको गाउँमा चाहिँ दीपक एकदमै कुशल चाहिँ मादल बजाउने मान्छे हुन्छ क्या। दीपकलाई चाहिँ मादल बजाएर चाहिँ अरू कसैले जित्नै नसक्ने हुन्छ नि। गाउँघरतिर नि उसले मादल बजाएर रन्का हानिसकेपछि चाहिँ अरूले लगभग नसक्ने अवस्थामा हुन्छ। तर त्यत्तिकै प्रतिभाशाली, त्यत्तिकै हुन्छ नि बजाउने क्षमता भएको अर्को एउटा इन्द्र भन्ने पनि साथी हुन्छ क्या त्यही गाउँमा। अनि त्यहाँ त्यो ती दुई बिचमा चाहिँ जहिले पनि मादल बजाउने कम्पिटिसनमा केही प्रोग्राम हुँदाखेरि चाहिँ घम्सा घम्सी जस्तै पर्ने, कसले बजाउने, कसले राम्रो बजाउने होइन, कसले बवाल बजाउने भन्ने नै हुने क्या। दोहोरी नै हुँदाखेरि, दोहोरी नै चल्दाखेरि पनि, गाउँमा रत्यौली नै चल्दाखेरि पनि हुन्छ नि, एक एक भाका गाउँदाखेरि पनि दुवैले मादल समातेर बजिसकेपछि चाहिँ गाउनेहरूको शब्द कति कडा छ, गाउनेहरू कति ताकतवर, अब कति जान्ने छन् भन्दाखेरि पनि मादल बजाउनेले कसले चाहिँ रन्को हानेर बजाइरहेछ, कसले चाहिँ मिठो बजाइरहेछ, त्यसमा चाहिँ अझै बढी कम्पिटिसन हुने। अनि दीपक र इन्द्रको त्यसो कम्पिटिसन हुँदै गर्दाखेरि समय बित्दै गयो। एउटा राम्रै कम्पिटिसन, हेल्दी कम्पिटिसन भइरहेको थियो। तर समयसँगै गर्दै जाँदाखेरि, समय अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा रश्मि भन्ने केटी चाहिँ गाउँमा दीपकको आँखामा परेको हुन्छन्। रश्मिलाई चाहिँ दीपकले एकदमै मन पराउने हुन्छ। तर रश्मि चाहिँ इन्द्रतिर चाहिँ बढी झुकाव राखे गरेको हुन्छन् क्या। अनि जब जतिखेर जतिचोटि पनि उनीहरूको त्यो वर्तमान बिहे भोजहरूतिर रत्यौलीतिर मादल बजाउने क्रममा चाहिँ दीपकले इन्द्र जत्तिकै, इन्द्रभन्दा पनि अझै राम्रो मादल बजाउँथ्यो भने पनि रश्मिलाई चाहिँ इन्द्रले बजाएको मादल खुबै मनपर्ने, रश्मि चाहिँ इन्द्र नै मन पराउने, उसको मादल बजाउने क्षमता, उसको त्यो हुन्छ नि, यो रश्मि चाहिँ जे होस् इन्द्रतिर बढी झुकाव राख्ने। अनि यो कुरा चाहिँ दीपकलाई चित्तै नबुझ्ने क्या, दीपकलाई मनै नपर्ने। अब आफूलाई मन परेको केटीले उतिर झुकाव राखिरहेछ भनेपछि को केटालाई मनपर्ने। अब उनीहरू त्यसमाथि त्यो अरू नभएर चाहिँ दुश्मन जोसँग चाहिँ जहिले पनि त्यो मादल बजाउने क्रममा चाहिँ एउटा घम्सा घम्सी नै हुन्छ, उतिर नै बढी झुकाव राखिरहेको छ भनेपछि त दीपकले हुन्छ नि त्यो आफ्नो रिसलाई कन्ट्रोल गर्नै सकिरहेको हुँदैन। अनि एक रात उनीहरू चाहिँ रत्यौली एउटा बेमा चाहिँ रत्यौलीमा मादल बजाउन पुगेका हुन्छन्। साधारणतया एउटै एकजना मादलले महिलाहरू गीत गाएर बसिरहेका हुन्छन् भने त्यो गाउँमा दीपक र इन्द्र दुवैजना उत्तिकै राम्रो मादल बजाउने भएको कारणले गर्दाखेरि चाहिँ पुरै दोहोरी जस्तै चल्ने गरी उनीहरू रातैभरि चाहिँ मादल बजाएर बस्छन्। तर अब त्यो रात झन्झन जति जति छिप्पिँदै जान्छ नि होइन, मादलको घम्सा घम्सी चलि नै रहेको हुन्छ। यतापट्टि दीपकले इन्द्र र त्यो रश्मि मस्किरहेको देख्दाखेरि उसको मनभित्र जलन जलन नै भइरहेको हुन्छ। उनीहरू के खासखुस कुरा पनि गरिरहेका हुन्छन्। त्यो केही भइसकेपछि चाहिँ केही बेरमा चाहिँ इन्द्रले चाहिँ लु आज मैले चाहिँ हारेँ है दीपकसँग, म चाहिँ अब बजाउँदिनँ, तपाईँहरू कति बेर बजाउनुहुन्छ बजाएर जानुहोस् भनेर ऊ चाहिँ मादल बजाउन छोडेर इन्द्र त्यहाँबाट मादल बोकेर निस्किन्छ क्या। र इन्द्र एक्लै निस्किँदैन, इन्द्र सँगसँगै चाहिँ रश्मि पनि निस्किन्छन्। केही समयको अन्तरालमा, 1-2 मिनटको समयको अन्तरालमा चाहिँ इन्द्र गइसकेपछि रश्मि पनि उसकै पछि पछि गएका छन्। त्यो कुराले चाहिँ दीपकको मनमा चाहिँ आगो नै बल्छ क्या, उसको मनमा निकै नै जलन भइरहेको हुन्छ। अब ऊ इन्द्र पनि गइसकेपछि ल तँ जितिस् भनेर गइसकेपछि उसले नि यत्तिकै छोडेर हिँड्ने कुरो भएन, त्यहाँ रमाइलो हुन्जेलसम्म चाहिँ उसले मादल बजाइदिनु पर्यो। त्यहाँनिर मनभित्र त्यो पीडा, त्यो जलन बोकेर अब उनीहरू दुईजना सँगै गए, कहाँ गए, के गरे, के होला भन्ने कुरा दिमागमा खेलाउँदा खेलाउँदै ऊ चाहिँ घन्केर मादल रिसमा मादल ठोकेको ठोकै ठोकेको ठोकै, अझै त्यसपछि पनि केही आधा एक घन्टाखेरि चाहिँ त्यहाँनिर रत्यौली चल्यो। त्यसपछि जन्तीहरू आए, सबै भइसकेपछि दीपक चाहिँ हुन्छ नि जुन उसको आगो बलिरहेको थियो त्यहाँ धेरै बेर बस्न सकेन। त्यसपछि ऊ चाहिँ त्यहाँबाट निस्किहाल्यो। निस्किसकेपछि अब बाटोमा फर्किँदै गर्दाखेरि जुन आगो बलिरहेको थियो त्यो त ऊ आफ्नो नै भइरहेको हुन्छ। अनि ऊ त्यसले गर्दै गर्दाखेरि चाहिँ दीपकले चाहिँ इन्द्रलाई चाहिँ रश्मिको घरतिरबाट फर्किँदै गरेको, रश्मिको घर जुन छ नि त्यो साइडबाट बाटोबाट फर्किँदै गरेको देख्छ क्या। त्यसपछि उसले झनै सहन सक्दैन, भित्रभित्रै सहन सक्दैन। इन्द्र एकदमै मक्ख परेर आइरहेको हुन्छ। अब उसले त्यो मक्ख परिरहेको उसको हाँसो पनि अब दीपकलाई चाहिँ घोच्न थालिसकेको हुन्छ, उसलाई चाहिँ एकदमै रिस उठिसकेको हुन्छ क्या। अनि एक त दुश्मन, त्यसमाथि आफूले मन पराएको केटीसँग कता गयो, राति उनीहरू अघि निस्के, 1-1.5 घन्टा अगाडि निस्के, के गरे, रश्मिकै घरतिरबाट आइरहेछ भनेपछि उसले चाहिँ त्यो भित्र ज्वाला त्यो सहनै सक्दैन। इन्द्रलाई त्यो केही मतलब भइरहेको हुँदैन, ऊ आफ्नो तरिकाले आइरहेको हुन्छ। अनि ऊ चाहिँ हाँस्दै हाँस्दै दीपकको नजिक आउँदाखेरि, ए दीपक बजायो होइन त तिमीले, मादल राम्रै बजायो होला नि त, मैले नि बजाएरै आएँ भन्दै मक्ख परेर आइसकेपछि त्यो भनेको सुनेर मादल बजायो भने तिमीले, मैले नि आज त बजाएरै आएँ राम्रैसँग भन्ने सुनिसकेपछि दीपकले त्यो सहनै सक्दैन र एक मुक्का यसरी त्यो आफ्नो यस्तो भागले एक मुक्का यसरी रिसाएर झ्याम्मै हान्दाखेरि चाहिँ ऊ चाहिँ पक्लक्कै त्यहाँनिर लड्छ। गाउँघरको बाटो ढुङ्गा यसो भिर सबै कुरा हुने हुनाले त्यो त्यहाँ लडिसकेपछि उसले त्यहाँनिर रिस सहन सक्दैन। ऊ त त्यहाँनिर लड्यो, यसो हेऱ्यो कतातिर लड्यो, एक कानला तल झऱ्यो भने जस्तो सोध्छ, रिसाएर गाली गरेर अँ बजाएर आइस होइन तँ यस्तो उस्तो भन्दै गाली गरेर त्यहाँनिर त्यहाँबाट रन्केर निस्किन्छ। दीपक चाहिँ आफ्नो घर जान्छ। भोलिपल्ट पुरा गाउँमा गाइँ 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 कुरा हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर जाँदाखेरि चाहिँ इन्द्र चाहिँ बितिसकेको हुन्छ क्या। उसले हानिसकेर त्यहाँ लडिसकेपछि तल भएको ढुङ्गासुङ्गामा ठोकिएर चाहिँ इन्द्र चाहिँ बितिसकेको हुन्छ। रात उसको ज्यान गइसकेको हुन्छ। अनि अब त्यो ज्यान गइसकेपछि उसलाई त हुन्छ नि, अब दीपकलाई त भित्रभित्र थाहा छ त्यो के भइरहेछ भन्ने होइन, दीपकलाई त थाहा छ भित्रभित्रै त्यहाँनिर आफूले गरेको भन्ने अरूले थाहा पाउँछन् भन्ने। तर त्यहाँ के भयो भन्दाखेरि त्यही रात चाहिँ त्यो इन्द्रले चाहिँ अलिकति चाहिँ मादक पदार्थ रक्सी पनि सेवन गरेको रहेछ, यसले रक्सी खाएर हल्लिँदै आयो होला, लडेर मरेछ भन्ने गाउँमा गाउँमै कुरा भइसकेपछि उसले पनि आफ्नो त्यो भएको कुरा खोल्दैन। त्यसरी दिन बित्छ, समय बित्दै जान्छ। र अहिले अनि जब यहाँनिर कुरा आयो 12 वर्षपछि आज छोरो बिरामी हुँदाखेरि यो दीपकले किन कुरा खोल्यो भन्दाखेरि जब त्यो मादल बजेको त्यो धुन उसले सुनेको थियो नि, जब मादल बजेको छोरा कोठाबाट धुन उसले सुनिरहेको थियो, जब त्यो मादल सुनिरहेको थियो उसलाई चाहिँ एकचोटि चाहिँ झलक्कै इन्द्रको झल्को आएछ क्या, उसको मादल बजाएको रन्काइले छोरोले कसरी यति बजाउन सक्छ भन्ने कुरा उसले त्यो कुरा चाहिँ सम्झिन चाहँदैन थियो, त्यो घटनालाई दोहोऱ्याएर आफ्नो जिन्दगीमा सम्झिन चाहँदैन थियो। तर जब त्यहाँनिर त्यो मादल बजिसकेपछि चाहिँ झनक्क त्यो आएको थियो, मलाई झल्को आएको थियो, छोरोले मादल पनि भेट्टाएर ल्याएको थियो भन्थ्यो, कतै त्यही इन्द्रकै मादल पो हो कि क्या हो त, त्यही इन्द्रकै आत्मा भड्किरहेको रहेछ कि क्या हो त, त्यसैले पो मेरो छोरालाई गलायो कि क्या हो त, मलाई त त्यो पो शङ्का छ। यतिका वर्ष बितिसक्यो, यो भइसक्यो, तर यो बिन्ती यो कुरा बाहिर ननिकालिदिनु होला, तर मलाई अब अहिले को दुश्मन छ त तेरो भन्दाखेरि मलाई चाहिँ त्यसको याद आयो भनेर चाहिँ दीपकले चाहिँ तान्त्रिकलाई भन्छ क्या। अनि तान्त्रिकले अब जे हुनु त भइ त सक्यो होइन, अब त्यो मेरो तेरो पुरानो कुरालाई म कोट्याउन चाहदिनँ, अब अहिले बेलुका हामी यहाँ त गर्नेवाला नै छौँ, हेर्नेवाला नै छौँ के गर्ने भनेर। आज बेलुका भइसकेपछि आज बेलुका अब त्यो हामी आगो बालेर चाहिँ जब त्यहाँ हुन्छ नि त्यो आत्मालाई बोलाउँछौँ, त्यसपछि त्यहाँ कुरा सबै खोलि नै हाल्छ, आत्माले कुरा गरि नै हाल्छ। त्यसपछि अरू धेरै गाउँका मान्छेलाई चाहिँ त्यतिखेर नबोलाउनु, धेरै परिवार धेरै श्रीमती छोरो र हामी मात्रै बसौँला भनेर भन्नुभएछ। अनि दीपकको अब मनमा त्यो गुम्सीको कुरा उसले भनिसकेपछि ल हुन्छ त्यसै गरौँ, अरू गाउँलाई नबोलाउनु, कसैलाई नराखौँला भनेर भनिसकेपछि त्यहाँनिर साँझ पर्यो, रात पर्दै गयो। तान्त्रिकले जान्ने आफ्नो हुन्छ नि क्षमताले आफ्नो जानेको अनुसारले त्यहाँनिर सबै कुरा तयार गर्न थाल्नुभयो। आगो सागो बलाइयो, गरेर ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठटाउन थाल्नुभयो। डुङ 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 ढ्याङ्ग्रो थताइसकेपछि केही बेरमा चाहिँ दिपेन्द्रकै शरीर चाहिँ अब काम्न थाल्यो। त्यो आत्मा, त्यो कसको आत्मा थियो अहिलेसम्म ठ्याक्कै टुङ्गो त लगाइसकेको थिएन। दिपेन्द्रको शरीर काम्न थाल्यो, रुङ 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 गरेर तान्न थालिसकेपछि यताबाट तान्त्रिकले सोध्नुहोस् त को होस् त, किन दुःख दिइरहेछस् भनेर भन्दाखेरि उताबाट जब त्यो दिपेन्द्रको शरीरबाट त्यो एउटा धोत्रो आवाज निस्किन्छ नि, म इन्द्र हुँ, म यसलाई बदला नलिई छोड्दिनँ, यसलाई म मेरो बदला पुरा गरेरै छोड्छु भनेर दिपेन्द्रको शरीरबाट त्यो आवाज निस्किसकेपछि यता दीपक त खर्लप्पै सुकिहाल्छ। तान्त्रिकले पनि अब बुझ्नुहुन्छ जे कुरा जुन घटनाको डर थियो दीपकलाई त्यही भएको रहेछ भनेपछि अब उहाँहरूले पनि त्यो बुझिहाल्नुहुन्छ हैन। त्यसपछि यताबाट तान्त्रिकले सोध्न थाल्नुभयो कि के चाहियो त तँलाई, किन आएको छस्, किन यो बच्चालाई दुःख दिइरहेको छस् भन्दाखेरि म यसलाई छोड्दिनँ, म यसलाई लिएरै जान्छु, म यसलाई यत्तिकै छोड्दिनँ भन्दै चाहिँ दिपेन्द्रको त्यो शरीरमा भएको इन्द्रको आत्मा चाहिँ कराइरहेको छ, बोलिरहेको छ भनौँ न। उतापट्टि दीपक सुकिसक्यो हुन्छ नि, आफूले गरेको गल्तीको सजाय बाबुआमाको हुन्छ नि, पापको सजाय छोराले पनि भोग्नुपर्छ, ऋण छोराले तिर्नुपर्छ भने जस्तो आफूले त्यो बेलामा जुन रिसको झोकमा गरेको गल्तीको सजाय आज छोराले पाइरहेछ र छोराले ज्यानै पनि गुमाउन सक्छ, त्यो अवस्थामा पुगिसक्यो भन्दाखेरि दिपेन्द्र उतातिर अर्कोतिर गलिसक्यो। त्यहाँ तँलाई के चाहियो त, के बलि दिनु पर्यो, के लिनु पर्यो, तँ एउटा भोग खाएर जा न, किन त्यहाँ सताउँछस् तँलाई अरूलाई, के चाहियो लु भन भन्दाखेरि यताबाट पुरा हुन्छ नि गम्मक्क परेछ, बोलिरहेको छैन हुन्छ नि, त्यस्तो भइरहेछ। अब के गर्ने त त्यहाँनिर टेन्सन। त्यहाँनिर कुरा गर्दै गर्दा तैँले यो बच्चाको तेरो केही बिगार्दै छैन, बच्चालाई तैँले छोड्नै पर्छ, होइन भने तँलाई जबरजस्ती भयो भने म भाँसिदिन्छु, तँलाई भाँस्नुभन्दा चाहिँ तँलाई मुक्ति दिउँ भनेर कुरा गराएको, लु भन कसरी तँलाई मुक्ति दिउँ भनेर यता तान्त्रिकले सोधिरहनु भएको छ। उतापट्टि चाहिँ इन्द्रको चाहिँ त्यो हुन्छ नि त्यो आत्मा चाहिँ गम्किरहेछ, गम्किरहेछ, अहिले केही गर्न सक्दैन, तँलाई के दिउँ, के चाहियो, के भोग्दैछ तँलाई ठिक हुन्छस् भन्दाखेरि चाहिँ उसले चाहिँ बोल्दै बोल्दैन, कराउँदै कराउँदैन क्या। ल ठिक छ, तैँले यसरी गरेको मान्दैनस्, तँलाई भाँसेरै छोड्छु, तँलाई यसरी ठिक पारेरै छोड्छु, म भाँसेरै छोड्छु, तँलाई पख भनेर यता तान्त्रिकबाट गम्किरहनु भएको छ। त्यो इन्द्रको त्यो हुन्छ नि अरू आत्माहरू, अरू भट्केको आत्माहरू आएर चाहिँ लु मलाई यो दे ऊ दे म छोडिदिन्छु, यसलाई लिएर जान्छु भनेर भन्दाखेरि त्यो चाहिँ बोल्दै बोलेको छैन, बोल्दै बोलेको छैन, के माग्ने के भन्ने छैन। अब हारै खाएर तान्त्रिकले लु म तँलाई आफ्नै विधिले ठिक पारिदिन्छु लु जा भनेर चाहिँ त्यो बच्चाको शरीरबाट चाहिँ फेरि त्यो उसलाई चाहिँ हटाइदिनु भयो होइन। अनि त्यो भइसकेपछि अब उसले चाहिँ तान्त्रिकले चाहिँ इन्द्र दीपकसँग चाहिँ छुट्टै कुरा गर्नुभयो क्या। तान्त्रिकसँग दीपकसँग छुट्टै कुरा के गर्नुभयो भन्दाखेरि अब त्यो यति पुरानो घटना, यसको आत्मा यति वर्षदेखि तडपिरहेको रहेछ, सायद त्यही मादलमा नै यसको हुन्छ नि आत्मा बसेको थियो, यसको शरीर बसेको थियो, त्यसले भोग खान मानेन, भोग त्याएन भन्दाखेरि यसलाई के चाहिएको छ त भन्दाखेरि अब आइन्दा तैँले हुन्छ नि तेरो आफ्नो छोरो बचाउनलाई त जस्तो पनि त्याग गर्नु पऱ्यो, तैँले के त्याग अब गर्नु सक्नु पऱ्यो भन्दाखेरि अब आइन्दा तैँले आफ्नो त्यो मादल बजाउन चाहिँ तैँले छोड्नुपर्छ। तैँले चाहिँ के गर्ने अब आज एउटा विधि म भन्छु भन्दाखेरि तेरा यी दुईवटा औँलाहरू काट्ने, त्यहाँ रगत बग्छन्, दुईवटा औँला काटिसकेपछि त्यो जुन मादल त्यसको मादल छ त्यसको मादलमा अन्तिमचोटि एउटा चाहिँ धुन बजाएर अन्तिमचोटि मादल रन्काएर चाहिँ त्यो मादललाई चाहिँ हामीले आगोमा जलाइदिने। त्यसको लागि बलि त्यही नै हो। त्याग के भयो त्यसको लागि भन्दाखेरि तैँले आफ्नो क्षमता अब तेरो मादल बजाउने कला जुन छ त्यो कला त्याग गर्नु पर्यो, कला नै चाहिँ तेरो क्षमता नै चाहिँ तैँले चाहिँ त्याग गरिदिनु पर्यो भनेर चाहिँ तान्त्रिकले भन्नुभयो क्या। अब यो सबै भइसकेपछि दीपकले पनि ल हुन्छ ठिकै छ, आफ्नो छोराको ज्यान बच्छ भने म जे गर्न पनि तयार छु भनेर भनिसकेपछि अगाडि आगो बलिरहेको थियो। दीपकको हुन्छ नि औँलामा तान्त्रिकले दुईवटा त्यो कट लगाइदिनु भयो, काटिदिनु भयो। त्यसपछि जुन मादल छोराले ल्याएर राखेको थियो, जुन इन्द्रको मादल थियो त्यो बजाउन दिनुभयो। यतापट्टि दीपकले मादल बजाइरहेको छ, मादल घन्काइरहेको छ, यतापट्टि तान्त्रिकले चाहिँ आफ्नो मन्त्र पढिराख्नु भएको छ, पढिराख्नु भएको छ। केही समय मन्त्र पढिसकेपछि, केही समय उता मादल बजिसकेपछि त्यही मादललाई चाहिँ फुटाएर अगाडि बलिरहेको आगोमा हालियो र आगोमा त्यो हेर्दा हेर्दै त्यो चाहिँ खरानी भयो क्या। अनि त्यसपछि तान्त्रिकले ल त अब तपाईँहरू चिन्ता लिनु पर्दैन, ठिक हुन्छ, मैले त्यसलाई अब भास्ने वातावरण बनाइदिइसकेँ, त्यसलाई भाँसिदिइसकेँ, तपाईँहरूको छोरालाई बिस्तारै भोलिपल्ट ठिक हुँदै जान्छ भनेर भन्नुभयो। त्यसपछि केही दिनपछि छोरालाई ठिक हुँदै पनि गयो। तर रिसको झोकमा हुन्छ नि, जो मान्छे चाहिँ मादल बजाउनै जन्मेको, मादल बजाउँदै जिन्दगी कटाउनु पाउँछु, मादल बजाउँदै रमाउँछु हुन्छ नि, एउटा जिन्दगीको एउटा नयाँ आयामै मादल बजाउँदा भेट्ने मान्छेले चाहिँ त्यो दिनदेखि चाहिँ अब मादल बजाउन छोड्यो क्या उसले। गाउँका बिहे वर्तमान भोजहरूमा मान्छेहरूले भन्थे, ए आइज न दीपक मादल बजा न, तँ जतिको रन्काउने कोही पनि छैन भन्दाखेरि त्यसपछि चाहिँ उसले फेरि मादल चाहिँ बजाएन। दर्शकहरू, यो अर्को एउटा काल्पनिक कथा हामीलाई दर्शकले पठाउनु भएको थियो। उहाँको कथा अनुसार मैले वाचन गर्ने प्रयास गरेँ। यो कथा हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरेर नबिर्सिनु होला। हामीलाई काल्पनिक कथा चाहिँ नभन्नु भन्ने कमेन्टहरू पनि आइरहेको छ बारम्बार, तर दर्शकहरूलाई प्रत्येक दिन सत्य घटनामा आधारित कथाहरू ल्याइराख्नलाई चाहिँ अरू दर्शकहरूले नपठाउनु भएको कारणले गर्दाखेरि चाहिँ मनोरञ्जन दिनको लागि केही न केही चाहिँ पस्क्यौँ हजुरहरूमाझ चाहिँ केही न केही कथा चाहिँ राखौँ भनेर मैले यी काल्पनिक कथाहरू पनि वाचन गर्ने गरेको छु। त्यसको लागि क्षमा चाहन्छु जसले चाहिँ काल्पनिक कथा सुन्न चाहनुहुन्न उहाँहरूले यति समय दिनुभयो, त्यसको लागि हुन्छ नि क्षमा चाहन्छु, सरी भन्न चाहन्छु। जसलाई सुनेर रमाइलो भयो, मन पराउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर जस्तो लागे पनि कमेन्ट, लाइक र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। म प्रायः जस्तो सधैँ नयाँ नयाँ घटना कथाहरू ल्याउने कोसिस गरिरहेको छु। हस् त, आजको लागि धन्यवाद।